जाहेरी पनि त्यही किसिमको दिनको लागि बाध्य नै गरायो भन्नुपर्छ।
भनेपछि कसरी चाहिँ जाहेरी दिनुभयो त तपाईँ? न्याय पाउने अवस्था के कस्तो छ, केसम्म बुझ्दै हुनुहुन्छ पीडित पक्षले?
यसो पनि मारेकै हुनु भन्ने त न्याय त पाउनै पर्छ नि त। लेख्छस् भने एउटा आफ्नो सरकारी वकिललाई लेखाएर लिएर आइज। हामीसँग सरकारी वकिल त्यति बेला यस्तो अपराध परेकोले कहाँ पाउनु हामीले?
गङ्गा राईको माइती हामीसँग मिडियामा आउनुभएको छ। थप कुराकानी के हुँदैछ, पोस्टमार्टम रिपोर्टहरू कस्तो आयो र घटनाको रहस्यहरू के के खुले, घटना सम्बन्धी के के जान्नुभयो, माइती परिवारले के के जानेका छन्, के के बुझेका छन् र के के न्याय पाउनुभयो उहाँहरूले, यो विषयमा कुराकानी गर्नका लागि पुनः फेरि हामी गङ्गा राईको घरमा आएका छौँ। हामी सँगै रहनुहोला र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। नमस्ते, यहाँलाई स्वागत छ। शुभ नाम तपाईँको?
हजुर, मेरो सोनम।
सोनम भाइ, गङ्गा राईको तपाईँ चाहिँ माइती हुनुहुन्छ।
हजुर,
गङ्गालाई 5जना चाहिँ महिलाहरूले जस्तो सुस्मिता भूषाल लगायतका चाहिँ 60 वर्षीय चाहिँ आमा नर्मदा चाहिँ के थरी हुनुहुन्छ उहाँ?
नर्मदा विक।
विक नै, नर्मदा विक आमा जस्ता 60 वर्षसम्मका आमासम्मले पनि चाहिँ तपाईँको चाहिँ दिदीलाई चाहिँ शनिश्चरीको नयाँ चाहिँ खसी हटियाको त्यो चाहिँ गिरिदाईको घरमा कुटपिट गरे पश्चात मऱ्यो भन्ने चाहिँ समाचार सम्प्रेषण गरिरहेका छौँ। र आमाको भनेअनुसार 3 महिनाको गर्भवती पनि हुनुहुन्थ्यो दिदी भन्ने कुरा छ। के आयो लेटेस्ट अहिले पछिल्लो पोस्टमार्टम रिपोर्ट के आयो दिदीको गङ्गाको?
हो, रिपोर्ट चाहिँ त आइरहेछ नि भनेर छ होइन, तर हामीले 13 दिनको समय राखेर चाहिँ तपाईँले त्यो काम सकेर आउनुहोस्, त्यो पछि आपसमा बसेर त्यहाँ रिपोर्ट के छ सबै कुरा हेरौँला भन्ने चाहिँ उहाँहरूले त्यो चाहिँ भन्नुभएको छ क्या।
भनेपछि इलाका प्रहरी कार्यालय बिर्तामोडबाट प्रहरी सरहरूले भनिराख्नु भएको छ।
हो, त्यसो भन्नुभएको छ।
आज कति दिन भयो तपाईँहरूले चाहिँ दिदीको गङ्गा राईको चाहिँ यसरी चाहिँ घरमा चाहिँ काजक्रिया गरेको आज कति दिन भयो?
आज 8 दिन भयो।
8 दिन भयो है। के छ अवस्था, कस्तो छ चाहिँ तपाईँहरूले न्याय पाउने अवस्था के कस्तो छ, केसम्म बुझ्दै हुनुहुन्छ पीडित पक्षले?
यसो पनि मारेकै हुनु भन्ने त न्याय त पाउनै पर्छ नि त, किनभने न्याय प्रशासन यहाँका सबै कुरा मिलेर त एउटा स्वच्छ रूपमै उसले आफ्नो कारबाही अगाडि बढाउँछ। त्यही नै सोचिरहेको छौँ।
किटानी जारी दिनुभएको छ कि छैन यहाँहरूले? 5जना महिला र एकजना पुरुषलाई चाहिँ तपाईँहरूले किटानी जारी दिनुभएको छ?
किटानी जाहेर दिएका छौँ नि।
किटानी जारीमा के के दिनुभएको छ माइती पक्षले चाहिँ तपाईँको चाहिँ दिदीलाई चाहिँ कुटपिट गरे पश्चात चाहिँ उहाँको मृत्यु भयो होइन, के भनेर किटानी जारी दिनुभएको छ उहाँ इलाका प्रहरी कार्यालय चाहिँ बिर्तामोडमा?
हो, त्यहाँ 5-6 जना मिलेर जुन जसरी कुटे त्यही कुटाइ अनुसार चाहिँ उहाँको मृत्यु भएको हो भन्ने आशंका हामीलाई छ भनेर चाहिँ यसको सम्पूर्ण विवरण चाहिँ फेरैदेखि एकचोटि फेरि जाँचपास गरी पाऊँ र यिनीहरूलाई चाहिँ कडाभन्दा कडा कारवाही चाहिँ हुनैपर्छ। किनभने आज त्यसरी तिनीहरूलाई मारेर छोडे फेरि यिनीहरू केही समय पछाडि फेरि फुत्त निक्ल्यो भने त त्यो भोलि पनि त आत्मबल बढेर अर्कोतिर त्यस्तो किसिमको व्यवहार हुन्छ नि त, अर्कोलाई मार्न सक्छ।
अर्कोलाई मार्न सक्छ।
त्यसो हुँदाखेरि त पुलिस प्रशासनले त्यसलाई छोड्नै मिल्दैन क्या, किनभने पर्याप्त मात्रामा उसलाई सजाय होइन दिनैपर्छ क्या।
नेपालको कानुनले जो तपाईँको दिदीलाई चाहिँ 5जना महिला मिलेर चाहिँ कुटपिट गरे पश्चात अन्त्यमा चाहिँ मृत्यु भयो, तिनीहरूकै कुटाइको कारणले दिदीको मृत्यु भएको हो भने उनीहरूलाई छोड्नुहुन्न नेपालको कानुनले भन्ने माइती पक्षको कुरा हो।
हो त, हो त्यही हो।
तपाईँहरूले कति बेला थाहा पाउनुभयो तपाईँको चाहिँ दिदी जो 3 महिनाको गर्भवती हुनुहुन्थ्यो गङ्गा राई होइन, उहाँले कुटपिट उहाँलाई अत्यन्तै धेरै भयो भन्ने कुरा आयो त्यति बेला साँझ 9:30 बजीदेखि कुटेको 10:30 बजीसम्म कुटेको भनेर चाहिँ त्यहाँ लगभग 1-1.5 घन्टासम्म त रामधुलाई नै हानेको भन्ने खालको प्रत्यक्षदर्शी जो त्यहाँनिर चाहिँ गिरिदाईको घरमा चाहिँ सिरक ढस्ना बनाउनुहुन्छ, हातको काम गर्नुहुन्छ, भारत निवासी एकजना युवा, उहाँले देख्दाखेरि चाहिँ कुटे कुटै गर्नुभयो बिरुदाई भनेर भन्नुभएको छ होइन। तपाईँहरूले कति बेला थाहा पाउनुभयो घटना चाहिँ लगत्तै?
यो 9:30देखि 10:30को जुन कुटाइ छ त्यस पछाडि पनि हामीले त्यहाँ मेरो एउटा साथी थियो क्या, त्यो दुनियाँले चिनेको मान्छे रहेछ, अटोवाला।
हजुर हजुर। ए अँ अँ
ऊ अटोवाला चाहिँ मेरो ठ्याक्कै साथी हो।
अँ
अनि उसलाई त्यहाँनिर फोन गरेर चाहिँ बोलाएको छ दुनियाँले, तर उसलाई त्यो अटोवालाले थाहा थिएन त्यो यो केटी को हो, कसो के हो, केही थाहा थिएन क्या।
ए अँ ए अँ
अनि उसले चाहिँ हतार हतार पुलिसहरू आइसके पछाडि त्यो अटोमा हालेर पुलिस चौकीसँग के अरे यता स्वास्थ्य चौकीसँग पुर्याएका छन्।
अँ
त्यो अँध्यारोमा उसले साथीले पनि देखेन।
ए ए अँ
अनि पुलिस चौकी ए के अरे यता स्वास्थ्य चौकीमा पुगेर चाहिँ त्यहाँ बिरामी हेर्दाखेरि चाहिँ मेरो बहिनी हो भनेर उसलाई थाहा भयो, त्यो अटोवालालाई।
भनेपछि तपाईँको बहिनी अथवा दिदी हो, चेली हो भनेर अटोवालालाई थाहा भयो।
उसलाई थाहा भयो। यदि थाहा भए चाहिँ त्यहाँ पनि 1-1.5 घन्टा चाहिँ निकै बहस नै भएछ।
ए अँ
अब के सम्बन्धी बहस भयो कि त बिरामी साह्रै छ अर्कोतिर लैजा भन्दाखेरि अर्को कसैले लान सकेन कि पुलिस प्रशासनले पनि निकै बेर त्यहाँ राख्यो, 1-1.5 घन्टै राख्यो भन्ने कुरा आयो मेरो साथीको भनाइअनुसारै।
अँ अँ अँ
अब 1-1.5 घन्टा किन राख्यो त, किनभने मान्छे चाहिँ बाँच्ने सम्भावना थियो भने पुलिस आफैले पनि बोकेर लिएर गएर हस्पिटल, ठुलो हस्पिटल लानु पर्थ्यो नि त।
अँ हस्पिटलमा लानु पर्थ्यो भन्ने कुरा हो। भनेपछि जो चाहिँ
स्वास्थ्य चौकीले चाहिँ तपाईँको यहाँ सक्दिनँ, यहाँ नसकेपछि म अर्कोतिर पठाइदिन्छु उसले भनौँ। त्यसो भन्दाखेरि पुलिसले थपक्कन उठाएर लिएर गएर एउटा पुलिस बोकेर ठिक ठाउँमा लगेको थियो भने बाँच्ने सम्भावना थियो।
भनेपछि त्यहाँ जस्तो चाहिँ शङ्कर हस्पिटलमा पुर्याएपछि अथवा हस्पिटलमा पुर्याएपछि चाहिँ दिदीको बाँच्ने अवस्था चाहिँ कतिसम्म थियो अरे तपाईँको साथीले भन्दाखेरि?
मेरो साथीले भनेको ढुकढुकी चाहिँ थियो, किनभने मान्छे चिसो हुन खोजिसकेको थियो, केही समय यहाँ राख्यो भने मृत्यु नै हुन्छ उसको चाहिँ भनाइ हो।
ए भनेपछि कुटै अत्यन्तै धेरै खाएको 5जना महिलाबाट।
धेरै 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 नै खाएको, किन उसको शरीरमा चोटपटक नभएको ठाउँ चाहिँ कहीँ थिएन क्या।
अत्यन्तै धेरै थियो। भनेपछि के केमा थियो निल ड्यामहरू के केमा थियो तपाईँहरूले देख्दाखेरि, तपाईँले माइती पक्षले देख्दा अन्तिममा?
अन्तिममा म त देख्ने भनेको चाहिँ 1:30तिर मलाई खबर आयो,
साँझको भने बिहानको भनौँ न, बिहानको 1:30 बजे।
बिहानको भनौँ न, बिहानको 1:30, 10:30को घटना 1:30मा खबर आयो क्या मलाई।
अच्छा अच्छा अच्छा।
अनि 1:30मा ऊ राति मेरो घरमै लिन आयो मलाई, उसको अटोमा त जाने कुरो भएन, मेरो साथी जुन अटोवाला।
तपाईँको साथी आउनुभयो? ए
अनि हामी यसो यसो साथीभाइ बटुलेर जाँदा त 1:30 भइसकेको थियो, किनभने म धेरै भनेको 20 मिनटभित्रमा पुगेको, हतार हतार पुग्यो।
हतार हतार पुग्नु भयो। भनेपछि आफ्नो चेलीलाई चाहिँ कुटपिट गरेछ, मारपिट गरेछ, मर्न आँटेछ भनेपछि तपाईँ 20 मिनटमा पुग्नुभयो।
हजुर 20 मिनटमा पुग्यो।
हस्पिटल पुग्दाखेरि दिदीको अवस्था के थियो?
उसलाई त मर्चरीमा हालिसकेको थियो नि त,
ए भनेपछि लासलाई मर्करीमा, मर्चरी भन्ने लास राख्ने ठाउँमा लास घरमा राखिसकेको थियो।
मर्चरीमा हालिसकेको थियो, लास हालिसकेको थियो, राखिसकेको थियो। अनि यो त अचम्म भयो नि त, त्यहाँ चाहिँ ढुकढुकी मात्रै छ, अहिले आएर थाहा भयो क्या, ढुकढुकी मात्रै भएको बिरामीलाई सिधै वृद्धाश्रम लाँदा त ज्यान गयो। 1.5 घन्टा त्यहाँ अलमल भयो क्या, जहाँ चाहिँ प्राथमिक स्वास्थ्य केन्द्र थियो, यहाँ हाम्रो शङ्कर हस्पिटल प्राथमिक स्वास्थ्य केन्द्र भन्नु पऱ्यो नि त पहिला लगेको त। त्यहीँ 1-1.5 घन्टा अलमल गराएर चाहिँ त्यहीँ अब त्यहीँ
तिनै दिदीको चाहिँ सास गएको भनौँ न, मृत्यु भयो भनौँ न, होइन?
अब त्यही भएको रहेछ क्या।
जस्तो ती महिलाले जस्तो सुस्मिता भूषाल लगायतका चाहिँ नर्मदा विक ती 60 वर्षीय आमा लगायत चाहिँ मैया श्रेष्ठ लगायतका चाहिँ अरू चाहिँ होइन अन्य महिला दिदीबहिनी र चाहिँ सुस्मिता भूषाल मिलेर चाहिँ कुटपिट गरेर चाहिँ दिदीको मृत्यु भयो भन्ने कुरा छ। यसलाई चाहिँ के के गरेछ अन्तिममा उनीहरूले त्यहाँ योजनाहरू गरेछन्, जो कुट्नेहरूले के के गरेछन्, के बुझ्नुभयो लासलाई दबाउनको लागि?
कुट्नेहरूको लासलाई दबाउनको लागि भन्दा पनि यिनीहरूको प्लान चाहिँ मानौँ एउटा दुई चार किलोमिटरको अन्तरमा बस्ने जुन व्यक्तिहरू थिए तिनीहरू एउटा जक्सनमा भेला भए। त्यो जक्सन चाहिँ अब त्यो मैया भन्ने नाम गरे कि मैया श्रेष्ठको होटल हो, त्यो होटलमा यिनीहरू खाना आएछन्।
मैया श्रेष्ठ। ए
अनि अब त्यहाँ खाना आउँदाखेरि ती सब सम्पूर्णलाई भेला पारेर त्यो सुस्मिता भूषालले ल्याए पछाडि त्यहाँ टन्न खाएर आएका मान्छे त्यहाँदेखि एक्लै अर्कालाई नचिन्ने भएका थिए अरे मातेर।
सुस्मिता भूषालले ल्याई। मातेर आएर।
अनि त्यहाँ आइसकेपछि कुटपिट गर्न थाले, कुटपिट के केमा कुटे कुटे, अब होस छैन नि त, होस नभएपछि धेरैलाई कुटे क्या, धेरै ठाउँमा कुटे।
के केमा कुटै कुटे।
त्यही नै हो क्या उनीहरूको मेन प्लान चाहिँ। त्यो पछाडि त्यो लुकाउने दबाउने त मलाई थाहा छैन, किनभने थाहा नभएको कुरो भन्नु हुँदैन। मेन प्लान चाहिँ त्यही हो, उनीहरूले कुट्नै आएको क्या।
जस्तो झुन्डेर मरेको, आफै झुन्डेर मरेको भन्ने खालकोसम्म बनाउनको लागि चाहिँ गलामा चाहिँ यसो पासोहरू पनि लगाइदियो भन्ने खालको हामीले सुन्यौँ होइन?
हामीलाई पनि यही नै फोर्स पनि भन्दा पनि लगभग यही नै देखाउने कोसिस गरियो क्या, पुलिस चौकीबाट यही देखाउने कोसिस गरियो। त्यहाँको स्थानीय भन्नाले स्थानीय मेन मेन स्थानीय दुनियाँलाई भेट्न सकिएन। दुनियाँ मेरो साथीले मलाई जे होस् गफ गराउनको लागि भेटाउन खोज्दैछ, मैले उसँग गफ गर्न बाँकी नै छ। अनि त्यहाँको स्थानीय नै भन्नुपर्छ होला, अब त्यहाँ पुलिसले यसो केरकार गरेको, अनि पुलिसहरू नै त्यस्तै लागिरहेको छन् क्या, यो झुन्डेकै केस हो अथवा झुन्डिन बाध्य बनाएको केस हो भनेर चाहिँ उनीहरू हामीलाई फोर्स दिइरहेछन्,
भनेपछि तपाईँहरूको चाहिँ चेली चाहिँ कुटपिट गरे पश्चात चाहिँ मरेको होइन भन्ने हिसाबमा चाहिँ
होइन भन्ने हिसाबमा चलाउन खोजिरहेछन् क्या। अनि जाहेरी पनि त्यही किसिमको दिनको लागि बाध्य नै गरायो भन्नुपर्छ।
भनेपछि कसरी चाहिँ जाहेरी दिनुभयो त तपाईँहरूले चाहिँ?
जाहेरी यो दुरुस्तान केसमा भनेर हामीले चाहिँ हामी धेरैजना थियौँ। कस्तो भयो भने केसलाई चाहिँ अब यथार्थ कुरा भनिदिनु पर्दा हामी पुलिस चौकी गयौँ, इलाकामा जाँदाखेरि हाम्रो यो लास मरेको भनेको 2 दिन लगभग भइसकेको थियो, किन त्यो दिन र अघिल्लो दिनको गएर 2 दिन। किनभने सामान्य मर्चरीमा राखेको केस, बिना एसी बिना आइसियुमा राखेको केस, त्यो मृत्यु शरीर त्यो त पक्का पनि गलेर सड्छ हो। त्यो गलेर नसड्नको लागि त हामीलाई कति चाँडोभन्दा चाँडो चाहिँ पोस्टमार्टममा लानु थियो हामीलाई नै। किनभने यो केसलाई चाहिँ दुरुस्तान केसमा लगिरहेछ भने त्यो केसलाई त त्यो लासलाई चाँडोभन्दा चाँडो हामीले त्यो पोस्टमार्टम नगरे त शरीरका त्यो शरीर गलेर गयो भने चाहिँ त्यहाँ भएका विभिन्न एभिडेन्सहरू त हटेर जान्छ। अनि हामीलाई चाँडो लानु थियो क्या।
अनि सुन्नु न, अनि इलाकामा हामीलाई बिहानदेखि बेलुकासम्म त्यहीँ लगाइदियो क्या टाइम। त्यहाँनिर अब
कसरी मरेको हो अथवा यो कुटपिट पश्चात उनको मृत्यु भएको हो भन्ने पनि यकिन प्रमाणित गर्न सकेन।
उनीहरूको हिसाबमा त भन्दैछ कि अब यो दुरुस्तानै केस हो, किनभने कुटेको छ, कुटे पछाडि एउटा कल डिटेल देखायो हामीलाई, त्यो 12 बजीको कल डिटेल छ क्या।
कसले गरेको छ कल चाहिँ?
यो त्यो एउटा सानो फुच्ची रहेछ क्या, त्यो सुस्मिता भूषालको छोरी। यिनीहरू 10:30मा कुटे, 9:30मा कुटे, 10:30मा यिनीहरू गए त्यहाँबाट, मानौँ त्यो फुच्चीको बयानअनुसार। अनि 10:30मा गए पछाडि त्यो हाम्रो बहिनी चाहिँ त्यो बहिनीले फुच्चीले भन्दैछ है, झुन्डिनको लागि भेन्टिलेसन जानुभयो अरे। त्यति गए पछाडि त्यहाँ एउटा मोबाइल रहेछ हाम्रो बहिनीको, त्यो मोबाइलबाट उसको बाउ रमेश भूषाल, त्यो फुच्चीको बाउ पनि त त्यहाँ सामेल थियो। तिनीहरू पनि त सँगै गए, फर्केर गए। त्यो फर्केर गएपछि त्यो बहिनीले चाहिँ फोन उठाएर कल गरेको रहेछ, मेरो दिदीलाई यस्तो यस्तो झुन्डिनु भयो, आउनुहोस् बचाउनुहोस् भन्दै भन्दै कल गरेको रहेछ। तर कल डिटेल हामीले सुन्न चाहिँ पाएनौँ, मात्र कल डिटेल 4 मिनट, लगभग 4 मिनटको छ, 12 बजीको हाराहारीमा
भनेपछि सानो नानीले कल गरेको, कसलाई गरेको रहेछ उसले चाहिँ?
उसको बाउलाई गरेको रहेछ सायद।
ए ए ए ए ए
अनि त्यो हिसाबले हो भने प्रहरीले सोधो त्यो बच्चालाई, त्यो प्रहरीले सायद केरकारै गर होला। अनि त्यो बच्चीले भनिरहेछ यो आन्टीलाई कुटेर जानुभयो, त्यो पछाडि उहाँ 10:30मा कुटेर जाँदाखेरि उहाँ यसो उठ्नुभयो, अनि एकछिन पछाडि यहाँ मसँग बस्नुभयो, त्यो पछाडि झुन्डिन जानुभयो भनेर त्यो बच्चाले भनिरहेछ। त्यो 14 वर्षीय बच्चालाई, बच्चाको आधारमा चाहिँ पुलिसले हामीलाई दुरुस्तान केसतिर ठेलो क्या।
भनेपछि त्यो पाँचैजनालाई अब चाहिँ कानुन नलाग्ने भयो, दुरुत्सान कानुन मात्रै लाग्ने भयो होइन?
दुरुस्तान कानुन लाग्छ कि भने त्यति मात्रै लाग्छ कि भन्ने भयो क्या मलाई पनि। अनि अब न्याय पाउनु गाह्रो हुने भयो।
भनेपछि न्याय पाउन त अलिक गाह्रो हुने भयो तपाईँहरूलाई।
अनि मैले अब कर्तव्य ज्यानमा हाल्छु नि त भन्दा पनि त्यहाँको जुन लेखनदास वकिल हुन्छ, मैले भने नि तपाईँलाई मलाई लास लान हतार थियो, किन 3 बजिसकेको थियो, किन आज लास लगेन भने भोलि मात्रै लगिन्छ, भोलि लाँदा पनि पोस्टमार्टम हुँदैन हतपति, किन लास सड्ने सम्भावना धेरै थियो। त्यस कारणले गर्दाखेरि मैले लासलाई लानको लागि कुन केसमा ठिक हुन्छ भनेर त्यहाँ हाम्रो साथीभाइसँग सरसल्लाह गर्दाखेरि जुन केस चाहिँ अब अहिले पुलिसले भन्दैछ त्यो गर्दै गरौँ, त्यो गर्दै गर्दा चाहिँ अलिक छिटो गरिदिने भयो क्या त्यो वकिलले।
कर्तव्य ज्यानमा चाहिँ तपाईँहरूको मुद्दा दर्ता भएन।
कर्तव्य ज्यानमा म दर्ता हामीले गर्न खोजेको, तर जुन वकिल लेख्ने वकिल थियो त्यो वकिलले भन्छ कर्तव्य ज्यान म लेख्दिनँ, लेख्छस् भने एउटा आफ्नो सरकारी वकिललाई लेखाएर लिएर आइज भन्छ। हामीसँग सरकारी वकिल त्यति बेला यस्तो अपराध परेकोलाई कहाँ पाउनु हामीले?
ए भनेपछि उकिल चाहिँ बाहिरको उकिल हो?
वकिल त्यहीँको हो, वकिल त्यहीँको स्थानीय वकिल हो, किनभने पब्लिक काम गर्ने त्यसको काम त्यो हो।
ए बाहिर जस मान्छेको काम, पब्लिकको काम गर्ने।
तर उसले दुरुस्तान केस लेख्छु तर कर्तव्य केस चाहिँ लेख्दिनँ भन्ने कुरा गरेर क्या। यसरी नै अब दुरुस्तान केस लेख्दाखेरि हामीले आज पोस्टमार्टम गर्न पायौँ, तर कर्तव्य केस लेख्दाखेरि चाहिँ अब पोस्टमार्टम गर्नलाई ढिलो हुने भयो क्या, धेरै नै ढिलो,
ए भनेपछि तपाईँको भनेपछि त्यो भएपछि यहाँहरूले अब न्याय पाउन त निकै मुस्किलै हुने रहेछ।
निकै मुस्किल छ। अनि सत्य तथ्य अब के भन्नुहुन्छ भने एकचोटि हाम्रो स्थानीय प्रहरी शाखाले जति गरौँ गरौँ, त्यहाँदेखि उसले इलाकालाई जिम्मा बुझायो। अब इलाकाले एकचोटि तहकिकात गरेर गयो, सायद 24 घन्टै गरौँ, 24 घन्टामा सबै कुरा पत्ता त लाग्दैन। त्यहाँदेखि उता उपरान्त आएर चाहिँ फेरि पनि त्यसले त्यसरी नै तहकिकात गर्छ जस्तो मलाई लाग्दैन। हाम्रो स्थानीय इलाका यो संसार अनारमणि इलाकाले यति अब गरेन हामीलाई दुरुस्तान केसैमा मात्रै खेदाइराख्यो भने त यिनीहरूको त यो छुट्ने चान्स धेरै छ। किनभने धरोटी एकजना बराबर कति लाग्छ त्यो तिरेर उनीहरू समयमा छुट्छ।
छुटिहाल्छ उनीहरू। दर्शकले हामी सँगै रहनुहोला। गङ्गा राई जो झापाको अर्जुनधारा नगरपालिका वार्ड नम्बर 8 चाहिँ गिरी दाईको घरमा कोठा भाडा बस्दै आएका थिए। उहाँलाई चाहिँ 5जना महिलाहरूको कुटपिट पश्चात उहाँको मृत्यु भएको भन्ने खबर आइरहेको थियो विभिन्न सञ्चार माध्यममा र हामीले पनि सम्प्रेषण गरिरहेका थियौँ र दुरुत्सान केस मात्रै हामीले हाल्यौँ र हाल्न बाध्य भयौँ। बाहिरको उकिलले त्यो लेख्न लायो भने उहाँको माइतीले भन्नुभएको छ र अब लगभग लगभग हामीले न्याय नपाउने हो कि बिरु सर भनेर उहाँले भनिराख्नु भएको छ। बुवा पनि आउँदै हुनुहुन्छ, बुवाको पनि थोरै कुरा राख्छु अनि म कार्यक्रम सक्छु। बुवा के कसो छ, केही छ?
आमाको भान्जा।
ए आमाको भान्जा हुनुहुन्छ?
हजुर।
होइन, हाम्रो भनाइ चाहिँ के छ भने अब दोषीलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ होइन हजुर। अब उनीहरू त्यतिकै त्यो उम्किन पाउनु भएन, घुसपेसमा चल्नु भएन, बस।
उम्किन पाउनु भएन, त्यही कुरो प्रहरी सरहरूले पनि न्याय दिलाउनु पर्यो।
हामीले कानुन मुताबिक उनीहरूले सजाय पाउनुपर्छ।
ल thank you है, न्याय पाउनु पऱ्यो यहाँहरूले।
धन्यवाद।
Thank you.